नेप्सेले हायर लो कन्फर्म गरेर माथि जान लागेको हो। यो विकभरि भएको कारोबारको आधारमा अब आउने विक चाहिँ नेप्सेले कस्तो मुभ बनाउला त? नमस्कार साथीहरू, Stock Market Research and Analysis Team स्मार्टले यो हप्ताको विकली मार्केट अपडेट लिएर हजुरहरू समक्ष आइसकेको छ। आज हामी यो विकभरि भएको कारोबार भोल्युम र प्राइसको उतार चढावको आधारमा नेक्स्ट विक चाहिँ नेप्सेमा कस्तो मुभ आउन सक्छ र कुन सब इन्डेक्सले चाहिँ नेप्सेको मुभसँग चाहिँ राम्रो लिड गरेर चाहिँ माथि जान सक्छ, यो सम्पूर्ण एनालाइसिस गर्नेछौँ। आजको भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई केही एउटा सानो जानकारी गराउन चाहेँ। स्मार्टले धेरै लामो समयसम्म निशुल्क सेसनहरू गर्दै आएकोमा र हजुरहरूकै माग अनुसार चाहिँ हामीले पेड कोर्स लन्च गर्दैछौँ। यही जुन 1 तारिकबाट सुरु हुन गइरहेको पेड कोर्समा चाहिँ हाम्रो स्मार्ट टिमका सम्पूर्ण टिम मेम्बरहरूको लामो समयको रिसर्च पछाडि हाम्रो मार्केटमा सुहाउँदो ठिक हुँदो खालको टेक्निकल एनालाइसिस सिम्प्लिफाइड भन्ने बेसिक कोर्स लिएर हामी हजुरहरू समक्ष आएका छौँ। यो कोर्समा रजिस्टर गर्नको लागि चाहिँ स्क्रिनमा देखाइएको क्युआर कोडलाई चाहिँ स्क्यान गरेर रजिस्टर गर्न सक्नुहुन्छ। सुरुमा रजिस्टर गर्ने 20 जनालाई चाहिँ हामीले 20% को स्पेसल डिस्काउन्ट अफर लिएर आएका छौँ। ढिला नगरी रजिस्टर गर्नुहोस् र यो कोर्सको बारेमा, यो क्लासको बारेमा हजुरहरूलाई अरू पनि केही डिटेल्समा जानकारी चाहिएमा चाहिँ हामीले स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी सुरु गरौँ आजको यो विकली मार्केट अपडेट। अहिले हामी चाहिँ नेप्सेको डेली चार्टमा छौँ र मैले यहाँ चाहिँ 20 मुभिङ एभरेज अनि 50 मुभिङ एभरेज र 200 डे मुभिङ एभरेजलाई प्लट गरेको छु। यो हप्ताभरि 5 दिन भएको कारोबार अथवा 5 दिन भएको प्राइसलाई हेर्ने हो भने चाहिँ हाम्रो मन्डे अलिकति मार्केट चाहिँ नेगेटिभ भयो होइन, मार्केट अलिकति तल आउन खोजेको जस्तो क्यान्डल बनेको थियो होइन, खासै प्राइस चाहिँ त्यति धेरै फल त भएको थिएन। र यो क्यान्डल पछाडि जुन एउटा क्यान्डल तल्लो रेन्जमा बनेको थियो यसमा चाहिँ भोल्युम अलिकति राइजिङ छ। जुन क्यान्डल यो मन्डेको क्यान्डलमा भोल्युम एकदमै लो थियो, सप्लाई नै थिएन, मार्केटप्रति चाहिँ कसैको इन्ट्रेस्टै थिएन। यस्तै जोनबाट चाहिँ मार्केटहरूले चाहिँ रिभर्स लिने गर्दछन्। अब यहाँ हेर्नुभयो भने हाम्रो यो मल्टिपल डे चाहिँ एउटै रेन्जमा सानो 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 क्यान्डलहरू बनेको भन्नुको मतलब के हो भन्दाखेरि मार्केटमा चाहिँ एउटा भोलाटिलिटी चाहिँ कम भइसकेको थियो, भनौँ सप्लाई भोल्युम पनि लो थियो र मार्केट प्राइसको उतार चढाव पनि एकदमै कम भएको थियो। त्यस्तै ठ्याक्कै बुधबार चाहिँ हाम्रो यो नेप्सेले एउटा राम्रो मुभ लियो होइन, 30% को एउटा राम्रो क्यान्डल बनाएको थियो र यो क्यान्डल बनाइसके पछाडि चाहिँ हेर्नुहुन्छ भने भोल्युम पनि रिलेटिभली अघिल्लो दिनको भन्दा भोल्युम चाहिँ माथि गएको छ भनेपछि मार्केटमा केही न केही बाइङ चाहिँ भयो है भन्ने देखिन्छ र यो प्राइस पनि बढेको छ। र बिहिबारको क्यान्डल हेर्नुहुन्छ भने अलिकति नेगेटिभ देखियो होइन, तर भोल्युम जस्तो बुधबारको बढ्दाको भोल्युम चाहिँ त्योभन्दा हाई भोल्युम चाहिँ भने यहाँ आएन भनौँ, घट्दाखेरि चाहिँ कसैले पनि धेरै सप्लाई दिन अथवा स्टक बेच्न चाहिरहेका छैनन् भन्ने कुरा बुझ्यो। र शुक्रबारको जुन क्यान्डल छ, यो शुक्रबारको क्यान्डल चाहिँ जसरी प्राइस बढेको छ त्यसरी नै भोल्युम पनि बढ्यो भने चाहिँ मार्केट बढ्दाखेरि चाहिँ बाई गर्नको लागि मान्छेहरू चाहिँ आइराख्नु भएको छ। भन्नुको मतलब के भन्दाखेरि मार्केट चाहिँ अलिकति पोजिटिभ छ र जसले गर्दाखेरि चाहिँ यो हामीले हेऱ्यौँ भने अहिले चाहिँ 20 डे मुभिङ एभरेजभन्दा पनि माथि क्लोज गर्न सकेको छ यो नेप्सेले चाहिँ। भनौँ हामी सर्ट टर्ममा चाहिँ बुलिसमा गइसकेको छौँ। अब मिड टर्मलाई हेर्नुहुन्छ भने चाहिँ हामी स्टिल 50 डे मुभिङ एभरेजभन्दा चाहिँ तलै छौँ र 200 डे मुभिङ एभरेजबाट चाहिँ हामी सपोर्ट लिएर आएका छौँ। जब यो मार्केटले चाहिँ 200 डे मुभिङ एभरेजलाई चाहिँ यो लास्ट टाइम हाम्रो मार्च 3बाट क्रस गरेर माथि गयो, त्यस पछाडि चाहिँ 200 डे मुभिङ एभरेजमा आउँछ कि त्यहाँबाट चाहिँ सपोर्ट लिएर फर्किरहेको छ। हेर्नुहुन्छ भने यो अप्रिल 5मा चाहिँ मार्केटले तल 200 डे मुभिङ एभरेजभन्दा तल ब्रेकडाउन गरे पनि अर्को दिन चाहिँ एकदमै रिकभरी गरेर चाहिँ माथि गएर क्लोज गर्यो। त्यस पछाडि फेरि अर्को टाइम चाहिँ हाम्रो यो मे 5मा पनि 200 डे मुभिङ एभरेजको जोनमा चाहिँ मार्केट आएको थियो र त्यही जोनबाट फेरि माथि फर्केको छ। 2-3 दिनसम्म त्यही जोनलाई चाहिँ साइडवेज गरेर माथि फर्केको छ र अहिले चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि नै हाई, यो जुन हाम्रो यो लो छ यो लोभन्दा पनि माथि नै चाहिँ लो एउटा हायर लो कन्फर्म गरेर मार्केट चाहिँ माथि गएको हो कि भन्ने देखिएको छ। मार्केटले चाहिँ अब अप ट्रेन्ड सुरु गरिहाल्यो त भन्नको लागि चाहिँ हामीले यो हाईलाई जुन हाम्रो 2790को जोन छ यो जोनभन्दा माथि ब्रेक गऱ्यो भने चाहिँ नेप्सेले चाहिँ अर्को हाईलाई चाहिँ कन्फर्म, अब चाहिँ एउटा ट्रेन्ड स्टार्ट भयो भन्न हामी सक्छौँ। र हामीले डाउन साइडमा हेर्छौँ भने अब यो भनेको चाहिँ नेप्सेको लागि जुन यो जोन छ 2720 भन्दा माथिको जोन, यो 2720को लेभल चाहिँ एकदम स्ट्रङ सपोर्ट भयो। र यसरी हेर्दाखेरि मार्केट चाहिँ अलिकति पोजिटिभ देखिएको छ भोल्युमको पर्सपेक्टिभबाट पनि। अब हामी यसलाई विकली टाइम फ्रेममा हेरौँ। यसलाई हामी विकली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यो लास्ट विकभन्दा अघिल्लो विकको क्यान्डल जुन छ, यो क्यान्डल चाहिँ ह्यामर क्यान्डल बन्यो। भोल्युम चाहिँ लो भए पनि यसमा चाहिँ ह्यामर क्यान्डल बन्यो। र मैले यो क्यान्डल बनिसके पछाडि भनेको थिएँ कि यो अघिल्लो हप्ता चाहिँ अब यो क्यान्डल बन्ने क्रममा चाहिँ प्राइस पनि बढ्यो र भोल्युम पनि बढ्यो भने चाहिँ हामीले यो ह्यामरलाई चाहिँ कन्फर्म भएको मान्नेछौँ भनेको थियौँ। तर यो लास्ट विक चाहिँ हाम्रो प्राइस पनि बढ्न सकेन र भोल्युम चाहिँ थोरै राइज चाहिँ भएको थियो, तर प्राइसमा चाहिँ राम्रो गेन देखिएन। तर यो हप्ता चाहिँ प्राइसले भोल्युमसहित, भोल्युम जुन यो ह्यामर क्यान्डलको भोल्युमभन्दा हाई भोल्युमसहित चाहिँ प्राइस चाहिँ राइज गरेको छ। र यो तिनवटा क्यान्डल, चारवटा क्यान्डल भनौँ, एउटै सिमिलर लो बनाएर कन्फर्म गरेर चाहिँ मार्केट चाहिँ माथि जान खोजेको जस्तो देखिएको छ। भनेपछि मार्केटमा चाहिँ हामी अर्को हप्ता एउटा ग्रिन क्यान्डल चाहिँ बन्ने जस्तो चाहिँ देखिन्छ। किनभने तल झर्नु पर्ने थियो भने त मार्केट यो जोनमा 3-4 दिन, 3-4वटा हप्तासम्म त बस्ने थिएन नि त, यहाँबाट ब्रेकडाउन गर्ने थियो नि त होइन। यो हप्ता यो ठाउँमा चाहिँ जुन किसिमको एउटा स्ट्रङ सपोर्ट लिएको छ यसले 2700भन्दा माथिको जोन, यो जोनबाट चाहिँ अब मार्केट एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। र हामीले अब यो नेप्सेमा यस्तो मुभ भइराख्दाखेरि सब इन्डेक्सहरूमा चाहिँ कस्तो कस्तो मुभ आएको छ त हामी सर हेर्दैछौँ। ब्याङ्किङको हामी अहिले डेली टाइम फ्रेममा छौँ। ब्याङ्किङ सब इन्डेक्सको प्राइस हेर्नुहुन्छ भने 20 डे मुभिङ एभरेजभन्दा माथि नै क्लोज गरेको छ र यो चाहिँ 200 डे मुभिङ एभरेजलाई पनि नछोइकन माथि माथि नै बसिरहेको थियो। जसरी नेप्से चाहिँ 200 डे मुभिङ एभरेजसम्म पुगेको थियो भने यो चाहिँ माथि नै बसिरहेको छ, तर स्टिल हामी 50 डे मुभिङ एभरेजभन्दा चाहिँ प्राइस बिलो नै छ। र ब्याङ्किङले यो जोनमा चाहिँ एकदम साइडवेज गरेर बसिराखेको छ। भन्नुको मतलब ब्याङ्किङ चाहिँ यो जोनबाट तल जान चाहिँ मानेको छैन भनेपछि ब्याङ्किङमा पनि हामी त्यत्रो धेरै फल हुने चाहिँ देख्दैनौँ। तर यो ब्याङ्किङको जुन यो स्विङ हाई छ, जुन यो बनाएको यो स्विङ हाईलाई क्रस गरेर ब्याङ्किङ माथि गयो भने चाहिँ ब्याङ्किङको पनि एउटा ट्रेन्ड सुरु भयो, जुन 1460देखि 1470को लेभलभन्दा माथि क्लोज गर्यो भने चाहिँ ब्याङ्किङले पनि एउटा अप ट्रेन्ड चाहिँ स्टार्ट गर्यो भनेर हामीले भन्न सक्छौँ। यसलाई हेर्नुहुन्छ भने तपाईँको एउटा डाउन ट्रेन्ड सुरु भयो यहाँबाट होइन। यो डाउन ट्रेन्ड सुरु भइसके पछाडि यो एउटा स्विङ आयो, यो स्विङ आइसके पछाडि फेरि अर्को एउटा लो कन्फर्म गर्यो, लो कन्फर्म गरिसकेपछि यहाँ चाहिँ साइडवेज गरेर बसिरहेको छ। अब जुन यो अहिले साइडवेज गर्दाखेरिको यो एउटा हाई छ, यो हाईलाई ब्रेक गरेर माथि गयो भने चाहिँ हामी ब्याङ्किङले एउटा अप ट्रेन्ड चाहिँ सुरु गर्यो भनेर भन्न सक्छौँ है त। हामी विकली टाइम फ्रेममा हेऱ्यौँ भने, ब्याङ्किङको विकली टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ एउटा पोजिटिभ क्यान्डल फर्म भएको छ होइन। एउटै रेन्जमा मल्टिपल डे मल्टिपल विक चाहिँ एउटै रेन्जमा बस्यो, त्यस पछाडि चाहिँ एउटा पोजिटिभ क्यान्डल फर्म भएको छ र भोल्युम पनि थोरै राइज छ। भनेपछि ब्याङ्किङ चाहिँ यो जोनलाई चाहिँ एकदमै स्ट्रङ सपोर्ट बनाएर बसेको छ। यो जोनभन्दा तल जान चाहिँ जाँदैन, जाने जस्तो चाहिँ अहिले रिसेन्टली देखेको छैन भने चाहिँ ब्याङ्किङमा हामी पोजिटिभ हुने ठाउँ चाहिँ छ। ब्याङ्किङमा पनि एउटा र्याली आउन सक्यो र यो र्याली आयो भने चाहिँ नेप्सेलाई पनि पोजिटिभ हुन्छ। सबभन्दा पहिला चाहिँ हाम्रो स्टकहरूमा र्याली आउनु पऱ्यो होइन, स्टकहरूमा राम्रो सेटअपहरू देखिनु पऱ्यो र त्यस पछाडि त्यो स्टकहरूको सेटअपले गर्दाखेरि त्यो सब इन्डेक्स चाहिँ राम्रो भएर जान्छ, त्यो सब इन्डेक्सको प्याटर्न राम्रो भएर जान्छ र सब इन्डेक्स कुनै पनि सब इन्डेक्स राम्रो भइसके पछाडि चाहिँ हाम्रो यो नेप्से चाहिँ राम्रो हुन्छ अथवा नेप्सेको प्याटर्न चाहिँ राम्रो बन्छ। र ब्याङ्किङ पनि हामी पोजिटिभ देख्छौँ ब्याङ्किङलाई पनि। अब हामी डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम हायर जोनमा छ लामो समयदेखि होइन। अल टाइम हाईको जोनमा चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ साइडवेज गरिराखेको छ। भन्नुको मतलब अब यो डेभलपमेन्ट ब्याङ्कको यो जुन र्याली छ, यो जुन रेसिस्टेन्स छ, यो अल टाइम हाई छ, यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्स आउनु, एकदम स्ट्रङ मुभ आउने जस्तो देखिन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने यो डेभलपमेन्ट ब्याङ्कले चाहिँ यत्रो टाइम यो माथिल्लो जोनलाई चाहिँ टच गरिराख्दाखेरि चाहिँ एक यहाँ 1 time 2 time 3 times चाहिँ टच गरिरहेको छ र यसले लो बनाउने क्रममा चाहिँ एउटा हायर लो हायर लो जस्तो चाहिँ एउटा प्याटर्न बनाइराखेको छ भनौँ न। यो चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गलको प्याटर्न चाहिँ फर्म भइरहेको छ यो हायर जोनमा। भनेपछि चाहिँ अब यो जोनबाट ब्रेक भएर चाहिँ यो डेभलपमेन्ट ब्याङ्कको प्याटर्न चाहिँ प्राइस चाहिँ माथि निस्किन्छ भने चाहिँ हामीले एउटा एकदम राम्रो मुभ चाहिँ एक्सपेक्ट गर्न सक्छौँ होइन। अहिले यो जुन लास्ट टाइमको फलहरू छ त्यो फलमा चाहिँ अहिले माथि नै बसिरहेको छ मार्केट भने चाहिँ यो 200 डे मुभिङ एभरेजभन्दा माथि छ, 20 डे मुभिङ एभरेजकै पासमा छ प्राइस भने 50 डे मुभिङ एभरेजभन्दा चाहिँ अलिकति बिलो छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि हामी अलिकति वेट एन्ड वाचमा बस्दै राम्रो भयो होइन। यो जुन यो रेसिस्टेन्स जोन छ अल टाइम हाईको, यो जोनलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कले एकदम फ्यान्टास्टिक र्याली दिने अवस्था छ र त्यो भइसके पछाडि चाहिँ हामीले यो ब्याङ्कको डेभलपमेन्ट ब्याङ्कका स्टकहरूमा चाहिँ हामीले पोजिसन बनाउन सक्छौँ। विकली टाइम फ्रेममा हेर्ने हो भने पनि सेम प्याटर्न छ, मैले यसलाई धेरै एनालाइसिस गरिनँ। फाइनेन्सले हामीले लास्ट विक पनि भनेको थियौँ होइन, इन्भर्स हेड एन्ड सोल्डरको प्याटर्न बनाउन खोजेको हो कि भनेर, र फाइनेन्समा चाहिँ यो विक चाहिँ अलिकति भोल्युम पनि देखिएको छ होइन, अलिकति केही राम्रो मुभ बनाउँछ कि जस्तो देखिएको छ फाइनेन्सको प्याटर्न हेर्नुहुन्छ भने चाहिँ, किनभने एकदम लो भोलाटाइल छ होइन। र यो अहिले 20 डे मुभिङ एभरेजभन्दा पनि प्राइस माथि निस्केको छ र 200 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेज चाहिँ एकदम नजिकै छन् होइन। यो सबै मुभिङ एभरेजभन्दा प्राइस माथि निस्किन्छ र यो जुन मैले इन्भर्स हेड एन्ड सोल्डर बनाउँदाखेरिको यो नेक लाइन भनेको थिएँ, यो नेक लाइनको जोनभन्दा चाहिँ प्राइस माथि निस्क्यो भने चाहिँ हाम्रो यो फाइनेन्सको र्याली चाहिँ एउटा राम्रो र्याली आउने सक्ने सम्भावना छ। र स्टिल हामीले यसको लागि चाहिँ वेट गर्नुपर्ने धेरै छ होइन। अहिले चाहिँ स्टिल वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ फाइनेन्समा। होटललाई हेर्नुभयो भने होटल पनि अल टाइम हाईको जोनमा चाहिँ ब्रेकआउट लिएको थियो। डेभलपमेन्ट ब्याङ्कले चाहिँ अल टाइम हाईलाई टच गर्दै तल आइराखेको थियो भने यो होटल चाहिँ ब्रेक गरेर फेरि यो रिटेस्ट गर्न आएको हो कि जस्तो देखिएको छ होइन। तर अब स्टिल हामी चाहिँ यो हाईलाइट ब्रेक नगरिकन चाहिँ यो होटलको अरू स्टकहरूलाई हेरेर यो जुन एक किसिमको र्याली थियो होटलको, यो चाहिँ यो नयाँ लिस्टिङले गर्दाखेरि पनि आएको र्याली थियो भने अब यो अल टाइम हाईलाई ब्रेक गर्यो र पुरानो स्टकहरूमा चाहिँ राम्रो र्यालीहरू देखिन सुरु भयो भने चाहिँ हामी होटलको सब सेक्टरको स्टकहरूलाई चाहिँ हामीले ट्रेड लिन अथवा इन्भेस्ट गर्न सकिन्छ है त। त्यस पछाडि हाइड्रो पावरमा एकदम राम्रो मुभ देखिरहेछ होइन। हाइड्रो पावर पनि अल टाइम हाईको जोनमा छ होइन। अल टाइम हाईलाई ब्रेक त गरेको थियो हाइड्रो पावरले, तर सस्टेन गर्न नसकिकन अहिले चाहिँ यही जोनभन्दा तल आएर ट्रेड गरिरहेको छ यसले हेर्नुहुन्छ भने होइन, लास्ट यो बुल मार्केटको हाईकै लेभलमा। र अब अहिले चाहिँ हाइड्रोको रिसेन्ट टाइममा हेर्नुहुन्छ भने चाहिँ हाइड्रोको मुभ अलिकति राम्रो देखिएको छ अरू सब इन्डेक्सभन्दा। र आज जुन किसिमले भोल्युम आएको छ, टोटल टर्नओभरको लगभग 59% टर्नओभर चाहिँ हाइड्रोमा आएको थियो भनेपछि हाइड्रोमा चाहिँ अलिकति इन्ट्रेस्ट, अलिकति पैसा चाहिँ फ्लो भएको हो कि भन्ने जस्तो देखिएको छ। र हाइड्रोको आजको प्राइस प्याटर्न हेर्नुहुन्छ भने पनि राम्रो देखिएको छ होइन। लगभग लगभग हामी हाइड्रो सब इन्डेक्स चाहिँ 200 डेभन्दा त माथि नै छौँ, 20 डे मुभिङ एभरेजभन्दा पनि माथि निस्केको छ भने 50 डे मुभिङ एभरेजभन्दा पनि माथि। अहिलेसम्म हामीले हेरेका स्टकहरूमध्येमा चाहिँ हाइड्रोको चाहिँ यो जस्तो होटल बाहेक होइन, यो चाहिँ मुभिङ एभरेजहरूको अलाइनमेन्ट पनि मिल्न मिल्न खोजेको जस्तो देखिएको छ भने चाहिँ हाइड्रोमा चाहिँ हामी पोजिटिभै हुने ठाउँ छ होइन। हाइड्रो सब इन्डेक्सले चाहिँ नेप्सेलाई अलिकति मुभलाई चाहिँ सपोर्ट गर्ने जस्तो देखिएको छ है त। विकली टाइम फ्रेममा हेऱ्यौँ भने पनि एउटा राम्रो ग्रिन क्यान्डल बनिरहेछ र भोल्युम पनि अलिकति राइजिङ छ भनेपछि हामी हाइड्रो सब इन्डेक्समा अलिकति पोजिटिभ हुने ठाउँ छ है त अरूभन्दा। इन्भेस्टमेन्टमा हेऱ्यौँ भने इन्भेस्टमेन्ट पनि एउटा सपोर्ट जोनमा छ होइन। जुन सपोर्ट जोनमा चाहिँ यसले चाहिँ यो पनि अल टाइम हाईको जोनलाई टच गर्दै तल आइरहेको छ भने चाहिँ यो तल आउने क्रममा चाहिँ जस्तो डेभलपमेन्ट ब्याङ्कहरू हायर जोनमै कन्सोलिडेट गरिरहेको थियो भने यो चाहिँ अलिकति तल्लो जोनमा एउटा सपोर्ट लिँदै त्यही जोनमा चाहिँ कन्सोलिडेट गरिराखेको छ भने चाहिँ यो आजको क्यान्डल चाहिँ अलिकति पोजिटिभ देखिएको छ। यो इन्भेस्टमेन्टमा पनि हामीले यो अहिले हामी विकली टाइम फ्रेममा रहेछौँ, यो विकको क्यान्डल चाहिँ अलिकति पोजिटिभ देखिएको छ है त। हामीले डेली टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ लगभग 20 डे मुभिङ एभरेजभन्दा चाहिँ प्राइसले अलिकति माथि आउन खोजेको हो कि जस्तो देखिएको छ। लगभग लगभग तिनटै मुभिङ एभरेजहरू चाहिँ एउटै जोनमा उभिरहेको छ। अहिले हामी इन्भेस्टमेन्ट सब सेक्टरमा नि वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ, किनभने यो सबै मुभिङ एभरेजहरूको अलाइनमेन्ट मिलिसकेर प्राइस चाहिँ माथि आए पछाडि चाहिँ स्टकमा राम्रो मुभहरू आउन लाग्यो भने चाहिँ हामी त्यो सब सेक्टरको स्टकमा चाहिँ जाँदा हुन्छ है त। लाइफ इन्सुरेन्स पनि सेम प्याटर्न छ होइन, इन्भेस्टमेन्टको जस्तै तल्लो जोनमा साइडवेज गरिरहेको छ। अहिले हामी वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ लाइफ इन्सुरेन्स। म्यानुफ्याक्चर सब इन्डेक्सलाई हेर्नुहुन्छ भने माथिल्लो जोनमा गएर चाहिँ एउटा साइडवेज गरेर बसिरहेको छ होइन। धेरै तल जुन खालको एउटा भोल्युम हामीले देखेका थियौँ होइन, त्यो अप माथिको जुन जोनमा यो जुन जोनमा चाहिँ, तर त्यो भोल्युम आएअनुसारले त्यति धेरै तल प्राइस चाहिँ आउन आइहालेको छैन भने चाहिँ यो म्यानुफ्याक्चर सब इन्डेक्स पनि अझै चाहिँ यही जोनमा कन्सोलिडेसन गर्ने जस्तो चाहिँ प्याटर्न बनिराखेको छ है त। अब कन्फर्मेसनको लागि चाहिँ हामीले यो अहिले जुन हाई बनाएको छ यो चाहिँ अल टाइम हाई नै हो। यो हाईलाई ब्रेक गरेर पुराना स्टकहरूमा चाहिँ राम्रो मुभ आउन सक्ने चान्स देखियो भने चाहिँ हामी त्यो स्टकहरूमा चाहिँ ट्रेड गर्न सक्छौँ। अहिलेलाई चाहिँ हामी हाई ब्रेक नगरुन्जेलसम्म हामी वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ है, किनभने एउटा ठुलो र्याली आइसके पछाडि साइडवेज गर्न लागेको छ भनेपछि यसले चाहिँ फेरि ब्याक टु ब्याक अर्को ठुलो र्याली चाहिँ आइहाल्ने जस्तो चाहिँ देखिँदैन। त्यस कारणले गर्दा हामी वेट गरौँ। माइक्रो फाइनेन्स एकदम तल्लो जोनमा छ होइन, सपोर्ट लिएर बसिराखेको छ र यो जोनबाट चाहिँ जब माथि आयो भने चाहिँ हामी हेर्न सक्छौँ है त। यो मुभिङ एभरेजहरूको अलाइनमेन्ट मिल्यो र यो जुन तल्लो जोनबाट चाहिँ यो जोनहरू जुन स्विङ हाईहरूको लेभलहरू छ यो जोनभन्दा माथि आयो भने चाहिँ अलिकति हामी कन्फर्म भएर चाहिँ ट्रेड लिन सक्छौँ है त। माइक्रो फाइनेन्स पनि त्यति राम्रो देखिएन। नन लाइफलाई हेर्नुहुन्छ भने नन लाइफ पनि हामी एकदम वेट एन्ड वाचमै बस्दाखेरि हुन्छ। एकदम तल्लो जोनमा चाहिँ कन्सोलिडेसन गरिराखेको छ भने चाहिँ नन लाइफलाई पनि अहिले हामी त्यति हेर्दैनौँ। अदर्समा अलिकति एउटा मुभ आउन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ, तर यो धेरै तल आएको छ भनेपछि हामी अदर्समालाई पनि अलिकति यहाँनिर यो जोनमा चाहिँ बेस बनाउन दियौँ। बेस बनाइसके पछाडि स्विङ हाईहरू आउला होइन, त्यो स्विङ हाईहरूको ब्रेकआउटमा यो बेसको ब्रेकआउटमा चाहिँ हामी ट्रेड गरौँला भनेपछि अहिले चाहिँ अदर्स सब इन्डेक्समा पनि हामी वेट एन्ड वाचमा बस्दा राम्रो है त। सर हेर्दाखेरि चाहिँ यो ट्रेडिङलाई मैले हेरिनँ। सेन्सिटिभ फ्लोट इन्डेक्सले चाहिँ कस्तो बनाइरहेको छ त प्याटर्न भन्दाखेरि सेन्सिटिभ फ्लोट पनि अलिकति पोजिटिभ प्याटर्न चाहिँ फर्म गरेको छ है। यो पछाडि अहिले भोल्युम जुन खालको भोल्युमहरू बनिराखेको छ भनेपछि सेन्सिटिभ इन्डेक्सका स्टकहरूमा चाहिँ अलिकति भोल्युम आइराखेको छ भनेपछि चाहिँ यहाँ हामी चाहिँ अलिकति यो मार्केट ओभरअल मार्केटमा चाहिँ पोजिटिभ हुने ठाउँ चाहिँ देखिन्छ, किनभने कुनै पनि सब इन्डेक्सहरू चाहिँ अझ तल जाने जस्तो देखिएको छैन, किनभने नन लाइफले पनि एउटा सपोर्ट लिएर बसेको छ, लाइफ इन्सुरेन्सले पनि एउटा सपोर्ट लिएर बसेको छ र इन्भेस्टमेन्ट पनि एउटा सपोर्टमा बसिरहेको छ र अदर्स इन्डेक्सले पनि एउटा सानो सपोर्ट लिइरहेको छ भनेपछि चाहिँ ओभरअल नेप्सेको प्याटर्न चाहिँ अर्को हप्ता चाहिँ अलिकति हामी पोजिटिभ हुन छ कि भन्ने जस्तो चाहिँ देखिन्छ, किनभने सबै सब इन्डेक्सहरू सपोर्टमा छन्, ब्याङ्किङ पनि सपोर्टमा छ र हाइड्रोले अलिकति राम्रो मुभ लिन खोजेको जस्तो देखिरहेको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि स्टकले अलिकति लिड गर्यो भने चाहिँ नेप्सेमा अलिकति माथिल्लो जोनको एउटा र्याली अप ट्रेन्ड स्टार्ट हुने जस्तो देखिएको छ। सबैजनालाई धन्यवाद अहिलेसम्मको यो भिडियो हेरेर हजुरहरूले साथ दिनुभएकोमा र हजुरहरूको मनमा चाहिँ नेप्सेमा कस्तो मुभ चाहिँ आउन सक्ला त अर्को हप्ता, हजुरहरूले पनि कमेन्ट सेसनमा गएर आफ्नो मनमा लागेको कुराहरू लेख्न सक्नुहुन्छ र यो भिडियोमा हजुरहरूको कुनै प्रतिक्रियाहरू छन् भने पनि हामीलाई चाहिँ यो कमेन्ट सेसनमा राखिदिनु होला, जसले गर्दाखेरि हामीलाई चाहिँ इम्प्रुभ गर्ने ठाउँहरू अथवा इम्प्रुभ गर्दै जानको लागि चाहिँ मोटिभेसन मिल्नेछ। ल हजुरहरूलाई आजको लागि यति नै र सबैजनालाई धन्यवाद। हजुरहरूको समय शुभ रहोस्।